सागरशायिने नमस्ते पूर्णरूपाय।
नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि फेरि यो द्वादश अध्यायपछि त्रयोदश अध्याय, 13 अध्याय, यो अन्तिम अध्याय, यो दुर्गा सप्तशतीको अन्तिम अध्याय। यो 13वटा अध्याय हुन्छ। यसमा 13वटा अध्याय मध्यभित्रको यो चाहिँ त्रयोदश अध्याय अन्तिम अध्याय हो। यसमा चाहिँ विशेष गरेर सुरथ र वैश्यलाई चाहिँ देवीको वरदान दिएको चाहिँ यसमा चाहिँ वर्णन गरिएको छ भनेदेखि यसमा चाहिँ यो पनि यहाँहरूले हातमा गन्ध पुष्प अक्षत फुल लिएर पहिला सुरुमा ध्यान गर्नुहोला। ओम बालार्कमण्डलभासं चतुर्बाहु त्रिलोचनं पाशाङ्कुशवराभितिर्धारयन्तीं शिवां भजे। ओम ऋषिरुवाच एतते कथितं भूतं देवी महात्म्यमुत्तमम् एवं प्रभावासा देवीं एदं धार्यते जगत् विद्या तथैव क्रियते भगवद् विष्णुमायया तया त्वमेष वैश्यस्थ तथैवान्य विवेकिन मयन्ते मोहिताश्चैव मोहस्यन्ति चापरे तामुपहि महाराज शरणं परमेश्वरीम् आराधिता शैव नृणां भोगस्वर्गापवर्गदाः। मार्कण्डेय उवाच इति तस्य वचः श्रुत्वा सुरथ स नराधिप प्रणिपत्य महाभागं तं ऋषिं संसिद्धव्रतं निर्विणोतिमत्वेन राज्यापहरणेन च जगाम सद्यस्तवैश्य स च वैश्य महामुने सन्दर्शनार्थमम्बाया नदी पुलिन संस्थित स च वैश्यस्तपस्तेपे देवी सूक्तं परं जपन् तौ तस्मिन् पुलिने देव्या कृत्वा मूर्तिं मयि मयिम् अरणा चक्रतुस्तस्य पुष्पधूपा अग्नितर्पणे निराहारौ यताहारौ तन्मनस्कौ समाहितौ ददस्तुस्तौ बलिं चैव निजगात्रा श्रीगुच्छितम् एवं समाराधयतो स्त्रीभिर्वर्षै यतात्मनो परितुष्टा जगद्धात्रीं प्रत्यक्षं प्राह चण्डिका। देव्य उवाच यत्प्रार्थ्यते त्वया भूप त्वया च कुलनन्दन मतस्तत्प्राप्यतां सर्वं परितुष्टा ददामि तत्। मार्कण्डेय उवाच ततो बभ्रे नृपो राज्य मभिभ्रंश्य जन्मनि अत्रैव च निजं राज्यं हत शत्रुबलं बलात् सोऽपि वैश्यस्ततो ज्ञानं बभ्रे निवृण मानसः ममेत्यहमिति प्राज्ञ सङ्गविच्युतिकारकम्। देव्य उवाच स्वल्पैरहोर्भिर्नृपते स्वं राज्यं प्राप्स्यते भवान् हत्वा रिपुनस्खलितं तव तव तत्र भविष्यति मृतस्य भूय सम्प्राप्य जन्म देवाद्विवस्वतः सावर्णी नाम मनुर्भवान् भुवि भविष्यति। वैश्य वर्य त्वया यश्च वरुष्मतो विवाञ्जितः त्रयं तं प्रयच्छामि संसिद्ध्यै तव ज्ञानं भविष्यति। मार्कण्डेय उवाच इति दत्त तयोर्देवी यथा विलसितं वरं बभुर्बान्तायिता सद्यो भक्त्या ताभ्यामभिष्टुताः। एवं देव्या वरं लब्धा सुरत क्षत्रिय सब सूर्य जन्म समासाद्य सावर्णी भविता मनु। एवं देव्या वरं लब्धा सुरत क्षत्रिय सब सूर्य जन्म समासाद्य सावर्णी भविता मनु। इति श्री मार्कण्डेय पुराणे सावर्णी मनु देवी महात्म्य नाम वैश्योर्वरप्रदानं नाम त्रयोदशो जय नाम। ओम विद्युद्धाम समप्रभामृगवती स्कन्दस्थितं विष्णुं कन्याभि कर्वालखे टबिलसत् हस्ता विरासेवितं हस्तै चक्रगदा शिखे टभिषिकं चापं गुणं तर्जनी विप्राण मनलाभिकं शशिधरं दुर्गां तिन। आदरणीय श्रद्धालु भक्तजनहरू, मैले यहाँहरूलाई प्रथम अध्यायदेखि दिव्या कवचदेखि दिव्या कवच लगायतको प्रथम अध्यायदेखि यो त्रयोदश अध्याय यो सबै श्रवण गराएको छु भनेदेखि यो श्रवण गर्नाले मात्रै पनि के के फलहरू प्राप्त हुँदछ, कस्तो कस्तो चाहनाहरू पुरा हुँदछ भन्ने कुराहरूको त यसको कुनै प्रकारको वर्णन गरेर साध्य नै छैन है। त्यसकारणले गर्दा यहाँहरूले श्रवण गर्नुहोला। जुन जुन मनोकामनाहरूद्वारा यहाँहरूले यो दुर्गा सप्तशती श्रवण गर्नुहुन्छ अथवा पाठ गर्न सक्नुभयो भने पाठ गर्नुहुन्छ भनेदेखि यसमा भनेको जस्तो भन्यो त्यस्तै प्रकारको फल मिल्दछ। यो भनेको देवी माताको, स्वयं देवी माताको मन्त्रहरू भएको कारणले गर्दा यसमा भनेको विभिन्न प्रकारले फलहरू प्राप्त हुँदछ। यो त्रयोदश अध्याय पनि मैले सुनाएँ। जय देवीमा।